सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, यी कुरा सधैँ लुकाएर राख्नुहोस् नत्र बर्बाद हुन्छ। नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु आज। यदि तपाईँलाई पनि प्रतिष्ठा चाहिएको छ, अमिर बन्न चाहनुहुन्छ तपाईँ, दुनियाँमा नाम र दामले इज्जतदार भएर बाँच्ने चाहना तपाईँको छ भने घरभन्दा बाहिर हो, घरभन्दा बाहिर यी कुराको उजागर कहिल्यै पनि कुनै पनि अवस्थामा पनि बिर्सेर भुलेर पनि मजाकमा पनि कहिल्यै पनि नगर्नुहोस्। कुनै पनि व्यक्तिले अथवा कुनै व्यक्तिको सफलताको पछाडि उसको क्षमता मात्रै हुँदैन, उसको क्षमता सँगसँगै ऊभित्रको गोपनीयताले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यो तपाईँले पनि नबिर्सनुहोस्। आज म त्यही विषय सन्दर्भ, आज म यही महत्त्वपूर्ण सन्दर्भ तपाईँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु कि जो व्यक्तिले यी कुरा लुकाउँदैन ऊ भिखारी सरह हुन्छ, ऊ कहिल्यै माथि पुग्न सक्दैन, ऊ कहिल्यै माथि उक्लन सक्दैन। के के कुरा हुन् त ती तपाईँ जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने सबभन्दा पहिला यो भिडियोलाई लाइक गरिहाल्नुहोस्। तपाईँको एक लाइक मेरो लागि अमूल्य हिरा समान हुन्छ। त्यसपछि म तपाईँलाई भनिहाल्छु, मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नछुटाइदिनुहोला। नजिकै रहेको घन्टी थिचिदिनका लागि पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। यी कुरा सधैँ लुकाएर राख्नुहोस्। लागौँ विषय सन्दर्भतर्फ। यी कुराहरू सधैँ लुकाएर राख्नुहोस्, यी कुरा सधैँ घरभित्र मात्रै सीमित राख्नुहोस्। सबैभन्दा जाति हुन्छ तपाईँको, यही नै सबैभन्दा ठुलो बडप्पन हुन्छ। के के कुरा हुन् त घरभित्रै लुकाएर राख्ने, ध्यान दिनुहोस् है। शीर्षक कहीँ कतै मिल्दो जुल्दो भए पनि तपाईँका लागि यो बिल्कुलै नयाँ भिडियो हो, मलाई थाहा छ, यो मलाई लागेको कुरा हो। के हो त पहिलो नम्बर? 1 2 3 गरेर म बताउँछु। पहिलो नम्बर हो राम्री श्रीमतीको बडप्पन। तपाईँले तपाईँका साथीभाइ वा अरू कोही घरभन्दा बाहिरका सदस्यसँग आफ्ना श्रीमतीको बारेमा, आफ्नो श्रीमती भनौँ, आफ्ना भन्दा फेरि धेरै गणना होला, आफ्नो श्रीमतीको बारेमा मेरी श्रीमती यस्ती छ, मेरी श्रीमती यति राम्री छे, हैन, मेरी श्रीमती यति राम्री छिन्, उनको शरीर यति सुन्दर छ, यति मिलेको बनावट छ उनको शरीरको, यसरी श्रीमतीको बडप्पनको विषयमा कुनै पनि कुरा सेयर नगर्नुहोस्। राम्री श्रीमतीको बडप्पनको चर्चा गर्नु भनेको चन्दनको रुखमा बेरिएको सर्प जस्तै हो। जतिखेर पनि डस्न सक्छ। जति प्रशंसा गर्नु छ श्रीमतीको सामुमा गर्नुहोस्। राम्रो वस्तुको प्रशंसा त गरिहालिन्छ नि भन्ने कुरा तपाईँको दिमागमा आउला, तर यो मामलामा तपाईँलाई आफ्नी श्रीमतीको बडप्पन आफ्नो सौभाग्य सम्झिनुहोस्, आफू गर्व गर्नुहोस्, आफ्नो श्रीमतीलाई बहुत प्रेम गर्नुहोस्, बाहिर सेयर नगरेकै राम्रो। यहाँभन्दा अगाडि जान जरुरी छैन जस्तो लाग्छ। मलाई यही अनुभूत भयो कि यहाँभन्दा अगाडि मैले यो विषयमा बताउनु पर्दैन भन्ने लागेको छ। तपाईँ आफै बुझ्नुहुन्छ। लागौँ अर्को नम्बरतर्फ। अर्को गोप्य राख्नुपर्ने कुरा, घरभित्रै राख्नुपर्ने कुरा, अर्को लुकाउनु पर्ने कुरा भनेको कमजोरी पक्ष। हरेक व्यक्तिमा एउटा न एउटा कमजोरी त अवश्य नै हुन्छ, भइहाल्छ। कमजोरी नभएको मान्छे त हुँदै हुँदैन भने पनि हुन्छ। तर तपाईँले बिर्सन नहुने कुरा के हो भने मेरो समादरणीय मित्र, आफ्नो कमजोरी कसैलाई पनि सेयर नगर्नुहोस्। आफ्ना कमजोरी घर बाहिर कहिल्यै पनि उजागर नगर्नुहोस् मेरो समादरणीय मित्र। अरूको सामुन्ने आफ्नो कमजोरी सेयर गर्दा दुनियाँको अगाडि तपाईँ कमजोर त बन्नुभयो, तपाईँलाई के थाहा, तपाईँ आज जसलाई आफ्नो कमजोरी सेयर गर्दै हुनुहुन्छ नि, भोलि उसैले त्यो कमजोरीको फाइदा उठाउँछ। भोलि कसले देखेको छ? आफ्नै दाजुभाइ त कमाइ नहुँदा टाढिन्छन्, बुझ्नुभयो नि? भनेपछि उता आज साथी छ, उता आज मित्र छ, भोलि दुश्मनमा पनि परिणत हुन सक्छ। त्यसैले आफ्ना कमजोरी कुनै पनि मोडमा, कुनै पनि स्थितिमा, कुनै पनि परिबन्धमा तपाईँले सेयर नगर्नुहोला। यो लुकाएर राखेको राम्रो, जति लुकाउनुहुन्छ त्यति राम्रो यो। अब नम्बर 3, घरका स्त्रीको स्वभाव। यदि तपाईँले तपाईँको घरलाई सभ्य बनाउन चाहनुहुन्छ, मर्यादित बनाउन चाहनुहुन्छ, मर्यादित घरका रूपमा परिचित गराउन चाहनुहुन्छ समाजमा भने यो कुरालाई तपाईँले गाँठो कसेर राख्नुहोस् कि तपाईँको घरका स्त्रीको स्वभावका विषयमा, विशेष गरी घरका अविवाहित छोरी बहिनीहरूको खराब आदतका विषयमा कसैलाई पनि कुनै कुरा सेयर नगर्नुहोस्। हेर्नु न, मेरो छोरीको बानी यस्तो खराब छ, जति भने पनि लाग्दैन, मेरी बहिनी यस्तो गर्छ, यस्ता कुरा सेयर गर्दै नगर्नुहोस्। तपाईँले कहिल्यै पनि यसरी कुराहरू सेयर नगर्नुहोस्। भोलि बिहे गरेर अर्काको घर जाने जात हो छोरीको, छोरी चेलीको।
एकजनासँगै मात्र तपाईले कुनै पनि मोडमा कुनै पनि विषयमा यी कुराहरू सेयर गर्नुभयो भने यी सेयर गरेको कुराले भोलि उनीहरूको बिहे हुने बेलामा समेत असर पर्न सक्छ। एउटा कुरा। अर्को कुरा, मेरी छोरी मेरी बहिनी यति बजे घरबाट निस्कन्छे, यो बाटो आउँछे, यहाँ जान्छे, यस्ता कुरा सेयर गर्दै नगर्नुहोस्। भोलि गलत मानसिकता बोकेको मान्छेले जे पनि गर्न सक्छ, जुनै पनि परिस्थिति आउन सक्छ। तपाईलाई के थाहा, तपाईले पो विश्वास गर्नुभएको छ, उसको मनमा त खोट छ कि, उसको मनमा पो पाप छ कि, तपाईले सेयर गर्दै गर्दा कोही त त्यो साथी बाहेक अरू मान्छेले पो सुनिरहेको छ कि। यी कुराहरूलाई ख्याल गर्नुहोस्। बिर्सेर पनि यो कुरा पनि तपाईले गोप्य राखेकै राम्रो हुन्छ, यो कुरा पनि तपाईले गाँठो कसेर राखेको राम्रो हुन्छ। अर्को नम्बर, दुःखको उजागर। हरेक मान्छेलाई दुःख पर्छ, दुःखमा संयमता चाहिन्छ र यसलाई छुपाउन लुकाउन जान्नुपर्छ। दुःखलाई, दुःख दुनियाँलाई देखाएर एकछिन तपाईँको अगाडि कठै भनिदिए पनि एकछिनपछि तपाईँको दुःखको फाइदा लिने बाहेक उसले अरू केही पनि सोच्दैन। पहिलो कुरा त तपाईँले ऋण दिने मान्छे, तपाईँलाई ऋण दिने मान्छेले यो कुरा सुनेर यो कुरा थाहा पाएर तपाईँलाई शङ्का राख्न थाल्छ कि मतलब मेरो पैसा तिर्छ कि तिर्दैन, नदिउँ क्यारे यसलाई जस्तो महसुस गर्छ। अविश्वास बढ्ने बाहेक अरू केही वातावरण कुनै फाइदा हुनेवाला छैन। दुःखको उजागर गरेर दुःख देखाएर त्योभन्दा अरू केही फाइदा हुनेवाला छैन। आफ्नो घरभित्रको परिवारभित्रको दुःखलाई तपाईँ के खानुहुन्छ, तपाईँ के लाउनुहुन्छ, कसरी गुजारा गरिरहनु भएको छ, यो नितान्त तपाईँको व्यक्तिगत कुरा हो। यो नितान्त व्यक्तिगत कुरा हो। यो घरभित्रै रहेको जाति हुन्छ, यो कुरा घरभित्रै सीमित रहेको जाति हुन्छ। घरभन्दा बाहिर बिर्सेर पनि भुलेर पनि तपाईँले यी कुराहरू ल्याउँदै नल्याउनुहोस्। आजसम्म तपाईँले जान अन्जानमा गर्नुभयो, यो गल्ती अब नगर्नुहोस्। अब सबैभन्दा ठुलो गल्ती यही हुनेछ कि तपाईँले दोहोऱ्याएर फेरि यो गल्ती गर्नुभयो भने। आफ्नो दुःख आफैसँग राख्नुहोस्, बाहिर मुस्कुराएर हिँड्न जान्नुहोस्। अरूलाई दुःख देखाएर, अरूलाई आँसु देखाएर, अरूलाई पीडा देखाएर केही हुनेवाला छैन। मजाक मात्रै हुने हो, दुनियाँले मजाक मात्रै उडाउने हो। मेरो समादरणीय मित्र, तपाईँलाई गिराउनका लागि त्यही तपाईँको कमजोरी हुनेछ। अर्को नम्बर, कमाई। धन भन्ने चिज यस्तो हो मेरो समादरणीय मित्र, जुन छुपाएर राखेकै जाति हुन्छ। बिना कारण बिना मतलब धन सो गर्नु हुँदैन। परेको बेला दिल खोलेर खर्च गर्न र अरू बेला गाँठो कसेर राख्न सक्नु भनेको सबैभन्दा ठुलो बुद्धिमत्ता हो। तपाईले कुबेरको कथा पढ्नु भयो होला सानो क्लासमा रहँदाखेरि। कुबेरले एक एक गेडा तोरी, तोरी कति चिप्लो हुन्छ, एक एक गेडा तोरी टिपेर हिँडेको अथवा तोरी टिपेको कथा हामीले पढ्यौँ थुप्रै, तपाईँ हामीले धेरैलाई थाहा छ भन्ने लाग्छ मलाई। थाहा नभए पनि कुबेर भनेका सबैभन्दा धनी व्यक्ति हुन्। देवताका पनि, देवताले ऋण लिने मान्छे भनेको को हुन्थ्यो? उनले कुबेरसँग गएर ऋण लिन्थे। उनले पनि एक एक गेडा तोरी टिप्थे। भनेको यो चिज यस्तै हो, अरू बेला गाँठो कसेर राख्नुपर्छ र परिआउँदा दिल खोलेर खर्च गर्न सक्नुपर्छ। तपाईँको कति कमाइ छ, कति बैङ्कमा राख्नु भएको छ, कति सुन चाँदी छ तपाईँको, यो सब किन सेयर गर्नु पर्यो? यो कुरा पनि घर बाहिरको व्यक्ति, यहाँसम्म कि घरका प्रमुख सदस्य बाहेक अरूमा सेयर नभएकै राम्रो हुन्छ। थोरै कमाए पनि धन भन्ने चिज यस्तो हो कि थोरै कमाए पनि तपाईँकै हो, धेरै कमाए पनि तपाईँकै हो। थोरै कमाउँदा उपहास र धेरै कमाउँदा लालच बढाउने चिज हो। ध्यान दिनुहोस् है मतिर, यो थोरै कमाउँदा उपहास र धेरै कमाउँदा लालच बढाउने चिज हो कमाई भन्ने चिज। तसर्थ यो कुरा पनि तपाईँले घरभित्रै सीमित राखेको राम्रो हुन्छ, यो कुरा पनि लुकाएकै राम्रो हुन्छ, यो कुरा पनि उजागर नगरेकै राम्रो हुन्छ, यो कुरा पनि सेयर नगरेकै राम्रो हुन्छ। बुझ्नुभयो नि मेरो समादरणीय मित्र? यस्ता कुराहरूलाई हामीले गोप्य राख्न सक्यौँ, यस्ता कुराहरूलाई हामीले लुकाएर राख्न सक्यौँ भने हामी पक्कै पनि हाम्रो इज्जत प्रतिष्ठा समाजमा अगाडि बढ्छ। दुःख आउँछ, आज दुःख छ, यही दुःख भोलि रहन्छ भन्ने के छ र? आज सुख छ, यो सुख भोलिसम्म रहन्छ भन्ने के ग्यारेन्टी छ र? अहिले परिवारको कुनै सदस्यलाई अकस्मात सिरियस बिरामी रोग लाग्यो, सबै सुख दुःखमा परिणत हुन्छ। आज तपाईँले बहुत दुःख गरिरहनु भएको छ, तपाईँले आजसम्म दुःखै गर्दाको परिणाम आज बेलुका अथवा भोलि बिहान सबै सफल भएको रिजल्ट आइपऱ्यो भने के हुन्छ? आइपुग्यो भने भोलिदेखि तपाईँ सुखी हुनुहुन्छ। जीवनमा सुख र दुःख कतिखेर यो पासा कतिखेर कता पल्टिन्छ कसैले देखेको हुँदैन। त्यसैले मेरो समादरणीय मित्र, यी कुराहरूलाई जहिले पनि गोप्य राख्नुहोस्। गोप्य राख्दा नै तपाईँलाई राम्रो हुन्छ, गोप्य राख्दामै तपाईँलाई खुसी मिल्छ। तपाईँ साथी सम्झेर सेयर गर्नुहुन्छ, एकछिन तपाईँसँग बस्दा हो कठै बिचरा अँ ए भन्छ, तर एकछिनपछि तपाईँबाट छुट्टिएर गएपछि आफ्नै श्रीमतीसँग ए त्यसको त त्यस्तो रहेछ नि, बहुत ठुला ठुला कुरा गर्थ्यो, एकछिनपछिबाट तपाईँकै छुरा लाउन थाल्छ उसले। यो तपाईँ हामीमध्ये धेरैले बुझेको कुरा, म स्वयंले पनि भोगेको कुरा हो यो। अगाडि बस्दा हो हजुर कठै भन्छ, पछाडि भइसकेपछि त्यही विषयलाई लिएर उसले छुरा कैँची लाउन थाल्छ। त्यसैले यस्ता कुराहरूलाई आफूमै सीमित राख्नुहोस्, त्यो नै सबैभन्दा ठुलो बुद्धिमत्ता हो। आजको सन्दर्भ यति नै। तपाईँलाई मुरी मुरी धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिएर हेरिदिनु भयो, औँला पड्काएर भए पनि हामीलाई हेरिदिनु भयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई यो विषय अवलोकन गरिसकेपछि तपाईँका विचारमा के लाग्यो कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी दबाउन भुल्नुहुने छैन, बिर्सनुहुने छैन। मलाई अपेक्षा छ। यही हार्दिक अनुरोध तपाईँलाई गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।